Work and I come back in the music field, it has completely like mostly change भइसकेछ। एक वर्षको टाइममा कस्तो राम्रो एभोल्युसन रेट भइरहेछ क्या अहिले म्युजिक फिल्डको, स्पेसली लाइक झोलाले गर्दा भयो होइन।
अँ,
के भन्छ, India that change a lot होइन, because Jhola went from like हुन्छ नि, ए यो आर्टिस्ट तोर्पे तोर्पे भन्थ्यो। म त पहिल्यैदेखि झोला र म लाइक we connect होइन, पहिलेदेखि मैले भनेर Jhola is a generational artist भनेर होइन। उसको स्पेसली लन्डनदेखि हुन्छ नि, I was like no, he's a generational artist भनेर। इन्डिया आइसकेपछि that was proven होइन। त्यो भयो। म गएको बेलामा वाङडेन र प्रजनाको गीत आयो, लैजाऊ न तिमी मलाई, सो त्यो चलिरहेको थियो। So I saw all that अनि it's evolving कि from artist that like Jhola, Wangden, Prajna, हामीहरू त they were more like हुन्छ नि, I don't know about Prajna, Prajna was well respected from the start होइन। अब मोस्टली हामीलाई चाहिँ कस्तो भन्थ्यो, टिकटकरहरू, टिकटकै आर्टिस्टहरू, ए भाइरल आर्टिस्टहरू भनेर भन्थ्यो, but now like they are getting establish on their own places हुन्छ नि।
मैले चाहिँ कस्तो फिल गरेको छैन मलाई, किनकि I had a opportunity to do a podcast with Jhola, याबी दाई अनि क्रिजन दाई होइन अस्ति।
अँ।
अनि लाइक they were genuinely हुन्छ नि really passionate about their work रहेछ कि। अनि they know हुन्छ नि what pops, अनि त्यसपछि लाइक हुन्छ नि they know how to use the platform रहेछ कि। अनि त्यसपछि मेरो अर्को अब यस्तै सुन्दा सुन्दा कस्तो रहेछ भने मान्छेहरूलाई फर्स्टदेखि नै के के गरे यो गीत जस्तो हुँदो रहेछ होइन। बट कस्तोसम्म त्यो गीत मुखमा झुन्डिने रहेछ होइन, उनीहरूलाई आफै इरिटेट हुने रहेछ कि। तर वाइल्ड हुन्छ नि गीत चाहिँ अति नै दिमागमै हुन्छ नि, it's embedded in your head रहेछ कि त्यसरी गरेर। So it's like more like त्यो हुन्छ नि जुन चाहिँ आइडेन्टिटी छ नि, उनीहरूलाई नमन परे पनि गीतले चाहिँ हुन्छ नि त्यो हुक दिमागमै राख्ने रहेछ खालको रहेछ क्या।
त्यही, I mean as long as the song is good. मैले त्यो कुरा कसरी रियलाइज गरेँ भन्दाखेरि होइन, एउटा कुरा त झोलालाई भेटेर नि हो होइन। We were trying to work on a project, अब के हुन्छ कसो हुन्छ होइन, we're trying to work on a single होइन। अब हाम्रो दुईजनाको कसो भइरहेछ भन्दाखेरि उसको मेरो जनरा भास्टली डिफ्रेन्स छ नि त, so we're finding it very hard to like find like हुन्छ नि हामी कहाँ म्याच हुन्छ, Middle ground गर्न के होइन।
Middle ground.
But when he came through, उसले मेरो एल्बमहरू सुन्यो अनि he could tell like हुन्छ नि यो गीत चल्छ, यो गीत चल्छ होइन। वाज लाइक मैले यही फिल गरिरहेको छु, यिनीहरूलाई नै सिङ्गल भनेर रिलिज गर्ने सोच गरिरहेको छु, त्यस्तो टाइपको होइन। अनि he played me his songs and he was like यो गीत चल्छ, मलाई नि यो लाग्छ त्यो लाग्छ टाइपको के। It feels like Jhola intuitively he knows के like what pops off, like what's gonna go off हुन्छ नि त्यो। That's like very inspiring के, त्यस्तो लाग्यो।
अनि त्यो जुन चाहिँ के भन्छ त्यसलाई, what's it call, what's the lip, के भन्छ त्यसलाई, लिप सिङ्किङ होइन, द झोला दाइले गर्छ नि एडलिप्सहरू।
लिपसिङ्किङ, एडलिप्सहरू,
सो एडलिप्सहरू चाहिँ कस्तो भने कतिजना मान्छेलाई चाहिँ मन पर्दैन रहेछ कि है, तर कति लाइक that, तर that thing makes the whole song complete रहेछ कि।
अरे एक्ज्याक्टली ब्रो,
हुन्छ नि नयाँ नयाँ के भन्छ त्यसलाई, नयाँ जनर अथवा नयाँ फ्लेभर दिने रहेछ, which people are getting hooked into के।
एक्ज्याक्टली ब्रो। त्यो अब झोलाले त्यसमा म चाहिँ भुस्या कुकुर डग वुफ भनेर पछाडि नभने लाइक it would hit के, पछाडि स्ल्याप गर्छ कि त्यो सबै चिजहरू हुन्छ नि। त्यो डम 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 भन्दा पछाडि लाइक मादल छ क्या, ढुङ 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 ठ्याक्कै इजुसमा छ क्या। द्याट केटाहरू like last music is really changing. I love that. Like बिचमा it was in a stale place कि होइन, no like I don't mean no disrespect, तर I'm very open about मेरो ओपिनियन्स। बिचमा के भएको थियो भन्दाखेरि लट अफ टाइम मेन स्ट्रिम म्युजिकमा कस्तो थियो भन्दाखेरि acoustic guitar and there is like एकदमै बुम ब्याप ड्रम लाइक ढक ठिक ढक ठिक मात्र छ होइन, एन्ड then there is like एकदमै डिप लिरिक्सहरू होइन, which to me kind of all sounded the same होइन। अनि त्यो सुन्दाखेरि चाहिँ म एकदमै अलिकति डिसहार्टन थिएँ म्युजिक इन्डस्ट्रीसँग भनौँ न, कस्तो लाइक सधैँ यस्तै गीत त किन सुन्ने यार, सबै खालको जनर चल्नु पऱ्यो। केटाहरू आउँदा I was very happy होइन, केटाहरू they were something else, उनीहरूको एउटा डिफ्रेन्ट फ्लेभर थियो होइन। That's what I always wanted from music industry के हुन्छ नि, एज अ फ्यान म्युजिक इन्डस्ट्रीकै लिसनर भएर like I really wanted flavors के। अनि अहिले कस्तो मजाले हिपहप पनि it's very main stream, अनि not just like हुन्छ नि पोजिटिभ खालको रिअफर्मिङ हिपहप के। Now where talking भालु म्यासाले खाते होइन, म्याच चिक्ने जे पनि भन्यो भयो होइन। मैले भने मुजी पेन्टिङ पनि त सधैँ लाइक हिलको मात्र पेन्टिङ देखेपछि त वाक्क लाग्छ नि त। पेन्टिङमा नि कहिले नाङ्गे हुनु पऱ्यो, कहिले सेक्स गरे हुनु पऱ्यो, कहिले मन्दिर हुनु पऱ्यो, एभ्रिथिङ हुनु पऱ्यो नि त। अनि जसलाई जे जे मनपर्छ त्यही त्यही खालको पेन्टिङ मात्रै हेर्ने कि होइन।
True, true.
अनि अहिले त्यो फिल भइरहेछ क्या मलाई म्युजिक इन्डस्ट्रीमा, that is making me very happy हुन्छ नि।
अनि त्यसपछि झोला ग्याङ म्याचिस भन्नेवाला त्यो लाइन पनि होइन।
अँ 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 अँ
अनि त्यसपछि द के भन्ने अब, okay I'll bring this up पछि भन्दा नि अहिले नि ठिक होला। So there is people reacting to these videos होइन। अनि त्यसपछि मलाई चाहिँ के कुरा राख्नु छ भने, if you're critiquing a genre or a music video, at least do the research beforehand.
Oh, yeah.
होइन, हिपहपको जुन चाहिँ जनर नै थाहा छैन भने, if you don't know the history of hip hop अनि कसरी त्यो हुन्छ नि, it has evolved throughout the years, you cannot just straight up put a music video अथवा के भन्छ reaction video and be like, यो किन भएको, कस्तो नभएको, यो कस्तो छाडा, यो कस्तो, because हिपहपको हिस्ट्री नै त्यहीँबाट आएको छ, होइन? It's like मैले ऱ्यापर्सहरूसँग पनि कुरा गर्छु, there like छाडा कुरा गर्छ किन भन्छ, तर उनीहरू they're not actively doing it, it's a reflection of themselves, how they grew up, अनि उनीहरूको एउटा के भन्छ भोकल गर्ने कुरा त हो नि त।
हो।
बट त्यो नै थाहा नभएको if you start हुन्छ नि डुइङ रियाक्सन भिडियोज, अनि मलाई चाहिँ आर्टिस्टलाई डिसरेस्पेक्ट गरे जस्तो लाग्छ कि, because हुन्छ नि त्यत्रो मेहनतले if somebody is putting out their heart and soul, at least have the courtesy to know हुन्छ नि what the hip hop industry is about or the music industry you're reacting to के।
त्यो I guess I understand what you're saying, because especially नेपहपमा like हुन्छ नि, Nephop took some sweet time, specially like अब यमदाईहरू थियो पहिला, होइन? यमदाईले के गर्यो भन्दाखेरि एउटा लाइक एकदमै स्टेल लेभल ग्राउन्डमा पहिला सुरु नेपसाइडेज आयो, अभियसली त्यसलाई अलिकति पुस गऱ्यो, होइन? अनि त्यसपछि अलिकति स्टेल नै भइरहेको थियो। यमदाई आइसकेपछि नेपहप लाइक वात्तै यहाँसम्म पुग्यो हो क्या, because he really pull like Raw Barz जस्तो कुरा भयो। र बार्समा नि एकदमै धेरै मुख छाडिन्थ्यो, होइन? He showed people like what hip hop really is, होइन? त्यसपछि यमदाईले like even till the until उसको लाइक एकदम अन्तिम दिनसम्म पनि, होइन, यमदाई अब लास्ट लास्टतिर भेटेँ मैले चाहिँ यमदाईलाई, होइन? त्यही स्टुडियो जुन which I work on पहिला, होइन, त्यहाँ आउनुहुन्थ्यो, because like त्यहीँबाट हामीले लाइक प्रड्युस गरिरहेको थियो कि यमदाईको एल्बम। यमदाईको एल्बमको नाम चाहिँ मैले बिर्सेँ, बट लाइक खतरा, होइन? अनि त्यहाँबाट थाहा छ क्या एल्बमको नाम पैसा, त्यो जस त्यो सबै त्यो ट्र्याप सङहरू छ नि, त्यहाँबाट प्रड्युस भइरहेको थियो। So even till his last day यमदाईले चाहिँ के गरिरहेको थियो भने बाहिर यो चलिरहेको छ भने नेपालमा किन ल्याउनु परेन, नेपालमा ल्याउनु पऱ्यो, नेपालमा चलाउनु पऱ्यो। यमदाई पनि त्यो बेला पनि मुख छाड्थ्यो, होइन? यमदाई कस्तो खालको मान्छे भन्दाखेरि वे ब्याक इन लाइक हुन्छ नि, म बच्चै थिएँ त्यो बेला ब्रो, अन गड म बच्चा थिएँ, होइन? अनि त्यो बेलामा कस्तो खालको चल्थ्यो नि, यमदाई स्टुडियोमा आएर अमिली ड्रम चाहियो भाइ भन्थ्यो कि, होइन? त्यो भने चाहिँ लाइक जस लिल वेनको अमिली के अरे अमिली भन्ने गीत छ कि, अनि त्यसमा लाइक एकदमै हेभी स्नेर्स छ कि ठ्याक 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 ठ्याकवाला कि, होइन? त्यो अलिकति लाइक आर्मी टाइपको छ कि ठ्याक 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 ठ्याकवाला, होइन? सो त्यो ड्रममा, होइन, यमदाईले पहिल्यै काठमाडौँको ठिटो भन्ने गीत निकाल्यो कि, that was like एकदमै इभन बिफोर ट्र्याप म्युजिक, होइन? अनि म बच्चा बेलामा हुँदा जब मैले लाइक यमदाईको एकादेश भन्ने एल्बम सुनेँ नि, होइन, that was what made me feel like हुन्छ नि, ओ से नेपाल त क्रेजी रहेछ, नेपाली ऱ्यापरहरू त अलिक क्रेजी हुन थालेछ जस्तो फिल भयो मलाई, होइन? अनि पछि लाइक I was saying यमदाईले त्यो बेलामा त्यसरी इनोभेट गरे। त्यसपछि बिचमा लन्डन गयो, लन्डनमा त्यो बेला ग्राइम सिन चलिरहेको थियो, होइन? अनि ग्राइम भनेको चाहिँ पहिला लाइक स्टोमजीहरू, होइन, उनीहरू त्यसरी कमअप गरे। अब अहिले ड्रिल छ, पहिला ग्राइम थियो कि।
ग्राइम थियो।
अनि त्यसपछि यमदाईले त्यो बेलामा केटिएम ग्राइम भन्ने गीत निकालेको थियो, होइन? That was in itself very एकदमै कस्तो भन्दाखेरि इनोभेसनल नेपालको लागि, होइन? अनि त्यसपछि even until his last days यमदाईले त्यो ट्र्याप एल्बम जुन झार्नुभयो नि विथ लाइक ताज, खतरा, होइन, पैसा, त्यो एल्बम पनि till his last days that was very के भन्छ इनोभेसनल इटसेल्फ। अनि जब यमदाई बित्यो त्यसपछि I feel like hip hop scene अलिकति फम्बल भएको थियो कि, because अब चाहिँ कसो भइरहेको थियो भन्दाखेरि ट्राभिस स्कटहरू सिनमा आइसकेको थियो बाहिर, होइन? We were doing mumble rap, mumble rap was the big thing, होइन?
Big thing, हो।
मिगोस चलेर नि सकिसकेको थियो, ट्राभिस स्कट पनि एकदमै बिग मेन स्ट्रिममा आइसकेको थियो, होइन? Lot of innovation was happening there. तर यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि we were still doing the same shit. It was not even कस्तो भन्ने
New changes.
No changes के, एकदमै few artist were doing it. अनि huge respect to V10. V10 is one of my favorite artist because back then भिटेनले पनि त्यो गरे हो कि। V10 was like I don't care what the industry is, मलाई जे गर्नु मन छ त्यो गर्छु। स्पेसली 2014 हो कि 2014 हो त्यसको गीतको नाम, 2014
Probably.
Michael Jackson जस्तो नाच्छु प्यान्ट पगडी भन्ने एउटा गीत छ त, जस्ट त्यो just at least V10 was doing that shit हुन्छ नि। But majority of the industry it was kind of lacking behind कि। तर बिस्तारै बिस्तारै we started catching up again. याबीहरू आयो सिनमा, होइन? डङले ड्रिल गर्यो, that drill work very very well, होइन? त्यसपछि यो अब it's my perspective obviously, मलाई सबै कुरा त थाहा छैन, तर एज लङ एज लाइक मैले जति सुनेको छु नि, होइन, याबीहरू आयो सिनमा। अनि त्यसपछि I feel like जब झोला आइपुग्यो नि त्यसपछि चाहिँ I really feel like हुन्छ नि hip hop industry is really coming back, होइन?
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate. And guess what? I'm thrilled to announce that they're sponsoring this video. And they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out.